काको मुकबाङ ल मेरो चाहिँ आज पर्क मुकबाङ। ल चियापत्ती पनि मामाले बनाएको चाहिँ। ल अर्ग्यानिकमा चाहिँ हजारेको टुक्को रहेछ। कसरी नास्पाती?
10को चारवटा मात्रै।
मासु ल्याउनु भएको?
मासु।
यस्तो भिडमा पाउँछ के?
अलिक सस्तोमा छ सबै सामानहरू।
अरू ठाउँभन्दा सस्तो हो?
हजुर, अरू ठाउँ भन्दाखेरि चाहिँ यहाँ अलिक सस्तो छ।
यो एउटा बाँदर चाहिँ रिम्बिकमा घुमेको मात्रै, यो बाँदरले चाहिँ हत्तै खेलाइसक्यो सबैलाई होइन। यो चाहिँ शिव प्रधान होटल रिम्बिकको धेरैभन्दा धेरै पुरानो होटल। ढुङ्गामै यहीँ खोपेर बनाएको हाम्रो। आलु खन्नु भनेको त मासु पाक्नु थाल्यो, पनिर ल चिउरी चाहिँ कुहिएर यस्तो भएको छ। अब यसको चाहिँ वाइन हाल्नुपर्छ अलिक सुक्खा। हामीले चाहिँ डोमिनोसमा पिज्जा खाने, अन्त ग्लेनेरिसमा चाहिँ लन्च भयो भने लन्च, डिनर भयो भने डिनर, जे भए पनि गर्ने भनेर एउटा। हेलो फ्रेन्ड्स, टासी दिले नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा। र आज पनि सदा झैँ म आफ्नो भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है। भ्लग के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला भन्दै सुरु गरौँ आजको भ्लग। शुभ बिहान सबैलाई है। आजको मौसम पनि सधैँ यस्तै हो, हल्का उज्यालो अन्त कुहिरो डम्मा लागिराखेको। आज फेरि मङ्गलबार हाम्रो रिम्बिकमा हाट लाग्ने दिन है। यहाँ आज चाहिँ साग सब्जी लुगाफाटाहरू अलिकति भए पनि गाउँमा रमझम लाग्ने दिन हो है आज चाहिँ। अन्त त्यही भएर म पनि एकछिन बजार जाँदैछु र जाँदा जाँदै यहाँनिर हाम्रो गाउँको बाटोमा चाहिँ भगवान् शिवजीको मन्दिर छ, महादेव थान। र तपाईँहरूलाई पनि महादेव थानको दर्शन गराउँछु पहिला है, त्यहाँबाट चाहिँ म बजारतर्फ जान्छु। हेर्दै गर्नु होला भ्लग। यहाँ चाहिँ हाम्रो गाउँको महादेव थान है, धेरै पुरानो, यो ढुङ्गामै यहीँ खोपेर बनाएको हाम्रो एकदमै प्रख्यात उहिलेको मूर्तिकार स्वर्गीय लालप्रसाद राईज्यूले बनाउनु भएको यो मूर्ति चाहिँ ढुङ्गामै यसरी खोपेर चाहिँ यो मूर्ति बनाएको छ है, एकदम दामी हेर्नुहोस्। अन्त यो यसको ब्याक साइडमा चाहिँ क्याप छ, गुफा है, यहाँबाट दैलो पस्ने र निस्किने छ, यतापट्टि र उतापट्टिबाट चाहिँ निस्किने छ। एकदम यहाँ चाहिँ शिवजीको एकदमै भव्य मन्दिर। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यहाँबाट चाहिँ पस्ने दुलो छ हौ, उतापट्टिबाट चाहिँ निस्किने। आमामामा यहाँ पुत्ताले हेर्नु भुइँमा के डर लाग्दो रहेछ गाँठे। आमामामा ल पुत्ताले हेर्नु, यो के पुत्ताले यति पिक्न। आमामामामा पुत्ताले हेर्नु नि। आज चाहिँ बिहान बिहानै 10 बज्न आँट्यो है, मौसम चाहिँ एकदम दामी छ। र म चाहिँ रिम्बिक जाने क्रममा अप्पर बजार आइपुगिसकेँ। यहाँ हाम्रो बालचन्द सरको घर, यो चाहिँ अप्पर बजार हो। बजारै नभए अब हाम्रो ठाउँमा चाहिँ यत्तिको ठाउँ अलिकति भिडभाडा देख्यो भने बजार भइहाल्छ हौ। उहिलेदेखिकै नाम हो अप्पर बजार चाहिँ। यो अगाडि देख्दै गर्नु चाहिँ एकदमै पुरानो होटल शिव प्रधान होटल भने उहिलेको होटल यही हो रिम्बिकमा चाहिँ। के पाक्दैछ तिम्रोमा? यो मान्छेले चाहिँ जहिले डोनटै मात्रै पोलेर खान्छ। खुर्मा पनि छ। ल गयो, अहिले आउँछु ल, फर्किँदा निस्किन्छु। यो चाहिँ शिव प्रधान होटल रिम्बिकको धेरैभन्दा धेरै पुरानो होटल हो। यहाँबाट चाहिँ वान वे हो गाडीहरू यता जाने है। यो एउटा बाँदर चाहिँ रिम्बिकमा घुमेको मात्रै, यो बाँदरले चाहिँ हत्तै खेलाइसक्यो सबैलाई हेर्नु। आम्मामा एउटै मात्रै छ भने चाहिँ। यो भर्खर खोल्नु थालेको दोकान। ल म चाहिँ बिहान आज अलिक छिटो आएपछि दोकान खोलेको छैन यता दाजुले अन्त बिचरा। म चाहिँ आज छिट्टो बजार आउनुको कारण चाहिँ मङ्गलबारे हाटमा चाहिँ फाक्स्या लाङ्स्या चाहिँ आज मात्रै पाउँछ नि त है। आजको फाक्स्या ल्याउने हतारमा चाहिँ म छिट्टो आएको, सकिहाल्छ फेरि ढिलो गऱ्यो भने फाक्स्या यहाँ चाहिँ यस्तो डरलाग्दो बिक्छ। मान्छे सबै अब अहिले मासु बिना नसक्ने भएको कारणले म पनि कुदिहालेको। यहाँ तल चेपमा मात्रै पाउँछ फाक्स्या फेरि। आज चाहिँ छिटो भएछ, दोकानै खोलेको छ, सटरै बन्द रहेछ। अब एकछिन अरू सपिङ गरिसकेर फेरि अहिले एकछिनमा आउँछु। मान्छे त अलिअलि लाइनमा बसिरहेको छ, भिड रहेछ। ल रिम्बिक बजारमा नयाँ दोकान खोलेको छ। कहाँ कुन के को दोकान हो यो?
यो कोअपरेटिभ सोसाइटी ग्रोसरी दोकान हो।
ए हो, रासन पानी सबै पाउँदो रहेछ है।
हजुर। हजुर, सबै यहाँनिर चाहिँ अब अलिक सस्तोमा छ सबै सामानहरू।
अरू ठाउँभन्दा सस्तो हो?
हजुर, अरू ठाउँ भन्दाखेरि चाहिँ यहाँ अलिक सस्तो छ। हजुर,
के कारणले सस्तो भएको यहाँ चाहिँ?
यहाँनिर चाहिँ अब सोसाइटीले चाहिँ यहाँको मान्छेहरूलाई चाहिँ अब एकदम उचित मूल्यमा चाहिँ सामानहरू दिने, अब उनीहरूको इन्टेन्सन त्यस्तो गरेर चाहिँ खोलेको यो दोकान चाहिँ।
ए हजुर हजुर, तपाईँहरूले भिजिट गर्नु सक्नुहुनेछ रिम्बिक बजारमा है। यहाँ अब सबै तपाईँको ग्रोसरी आइटमहरू भनौँ न, अरू ठाउँभन्दा चाहिँ यहाँ केही भए पनि तपाईँले धेरै सस्तो मूल्यमा रासन पानी पाउनुहुने रहेछ। योमा चाहिँ अब हाम्रै मान्छेले पनि सपोर्ट गर्नु पऱ्यो, यहाँबाट किनेर खानु पऱ्यो है। तपाईँले जुन तपाईँले अरू दोकानबाट रासन पानीहरू किनेर खानुहुँदैछ त्यही सामानहरू चाहिँ तपाईँले यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। हेर्नुहोस् है, भर्खर भर्खर खोलेको है बहिनी हो?
हजुर, 2-3 दिन भयो।
ए 2-3 दिन मात्रै भएको छ खोलेको। यो चाहिँ यता के भन्छ, यो एसबिआई ग्राहक सेवा केन्द्रको ठिक अपोजिट, यो अमिराञ्जना सेलुनको अगाडि ठिक्कै रहेछ है।
हजुर, यहाँ मेहरबान टेलरको छेउमा।
ए यहाँ चाहिँ भिजिट गरिदिनु ल, एकदम दामी राम्रो खाले यहाँ एकदम दोकान खोलेको छ, सस्तो मूल्यमा सबै सामानहरू पाउनुको लागि चाहिँ यहाँनिर एकदम। हाट सुरु भयो, मङ्गलबारे हाट। यता लोकल सागसब्जीहरू है। ए मङ्गलबारे हाट चाहिँ अब पहिला जस्तो भव्य त लाग्दैन, सुकिसक्यो हो। मान्छेहरूले हरियो मकै निस्केछ, काँक्रा गुवाहरू रहेछ, इस्कुसको मुन्टा। यता दाइले पनि किन्दैछ, के किन्नुभएको? चटेला। चटेला। पहिला जस्तो एकदम मजाको हाट चाहिँ लाग्दैन अहिले, एकदम कम्ती। लुगाफाटा पनि जेपीको लुगाहरू पनि दामी दामी पाउँछ मङ्गलबार चाहिँ रिम्बिकमा। हेर्नुहोस् यहाँ भनेको जस्तो मसला। यता बजार चाहिँ सुक्खा सुक्खी नै छ, त्यस्तो डरलाग्दो हाट चाहिँ छैन आज। यहाँ माथि हाम्रो अफिस हो, अब म चाहिँ एकछिन अफिसमा निस्किन्छु। ल हेर्नुहोस् मान्छे मासु खानको लागि कस्तो चाहिँ भिड होला। मासु ल्याउनु आउनुभएको?
मासु
यस्तो भिडमा पाउँछ के?
मुस्किल लाग्दैछ आज।
आमामामा फाक्सामा बल्ल बल्ल लाइन लागेर फाक्सा चाहिँ पाइयो, मजा आयो। यहाँ चाहिँ हाम्रो सङ्कित बहिनीको लागि चाहिँ सक्षम फाउन्डेसनले पनि फेरि सहयोग राशिको लागि यहाँनिर सुरु गरिसकेको छ है।
सङ्कित र पुरन छेत्री भन्नुहोस् है।
अर्को पनि छ?
हजुर, दुईजनाको।
ए दुईजनाको लागि सङ्कित र पुरन छेत्री भन्ने दुईजना बिमारीको लागि चाहिँ सहयोग राशिको लागि चाहिँ यहाँनिर रहेछ हो। हाम्रो सङ्कित बहिनी चाहिँ तुपुनको हो, अनि यो पुरन छेत्री भन्ने चाहिँ कहाँको?
वा कागझोडा, ए राजबाडी, राजबाडी।
कागझोडाको? ए राजबाडी।
हजुर, त्यहाँ छ नि।
ए यहाँ सरहरूले चाहिँ ए हजुर बहिनीको त अस्ति हामीले गरिसक्यौँ।
दाजुको चाहिँ बाँकी छ,
दाजुको चाहिँ बाँकी छ। ल यो चाहिँ एकदम सराहनीय कार्य है, हरेक ठाउँमा यसरी डोनेसन उठाएर चाहिँ नानीहरूको अहिले एकदमै राम्रो उपचार भइरहेको छ हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमै।
सही गरिदिनु।
नसपति पनि निस्केछ रिम्बिक बजारमा है। कसरी हो नसपति?
10को चारवटा मात्रै।
2.5 रुपियाँ गोटा?
हजुर।
के महँगो हो काटे। यहाँनिर त सक्षम फाउन्डेसनले आज डोनेसन क्याम्प राखेको छ है। हाम्रो सङ्मित बहिनी र एकजना कागझोडाको गणेश भन्ने भाइको नाममा रहेछ है। उहाँहरूलाई अब यहाँनिर चाहिँ हाम्रो रिम्बिकको मान्छेहरूले चाहिँ सहयोग गरिरहेको छ। अलिकता भिड भनेको चाहिँ यहाँ सब्जी मन्डीतिर मात्रै हुन्छ हेर्नुहोस् रिम्बिकमा चाहिँ, बाँकी जग्गा चाहिँ मान्छे छैन रिम्बिकमा, सामान मात्रै। यो बुढो त गफ गर्दै बसेको छ मान्छे नआएर। ओ कुमारे के किन्दैछौ? हेर कुमार यहाँ छुट्याएर प्याज टमाटर किन्दैछ गाँठे। यहाँ बजार घरमा छैन, हरियो पऱ्यो। ल किन्दै गर ल।
हुन्छ।
ल मन्डीमा मात्रै अलिक भिड रहेछ सागसब्जी किन्नेको मात्रै। यहाँ चाहिँ सक्षम फाउन्डेसनले सहयोगको निम्ति अपिलको लागि प्रोग्रामहरू गरिरहेको छ है। हाम्रो सङ्कित लेप्चा बहिनीको साथै यहाँनिर पुरन छेत्री भन्ने पनि एकजना मेरुदण्डका बिरामी हुनुहुँदो रहेछ। उहाँ दुईजनाको लागि चाहिँ यहाँ डोनेसन क्याम्प लागेर चाहिँ सक्षम फाउन्डेसनले चाहिँ यहाँ कार्यक्रम गरिरहेको छ आज हाम्रो अफिस अगाडि। धीरज पनि गीत गाउँछु भने रेडी बसिरहेको छ।
Thank you very much.
ल अर्ग्यानिकमा चाहिँ हजारेको टुक्को रहेछ, हजारेको टुक्को यहाँनिर। र यहाँ चाहिँ डोनेसनको लागि सक्षम फाउन्डेसन आएर रिम्बिक बजारमा आज है डोनेसन उठाउँदो रहेछ। तपाईँहरूले पनि आएर सहयोग गरिदिनु होला है बहिनी सङ्केतको लागि। र अब म चाहिँ भनौँ सागसब्जीहरू सबै किनिसकेँ आजको मङ्गलबारे हाटको। अब चाहिँ लाग्ने घरतर्फ हेर्दै गर्नु होला भ्लग। म चाहिँ रिम्बिकदेखि घर आइपुगेँ है। आजको चाहिँ मौसम एकदम दामी रह्यो, बिहानदेखि मजाको भयो, घाम पनि लागिरहेको छ अहिलेसम्म है, पानी परेको छैन। हेर्दै गर्नु होला भ्लग। पानी पऱ्यो त हौ, आलु खन्नु भनेको त खै त आलु पनि यसपालि चाहिँ आलु चाहिँ छैन है। आलु चाहिँ यस्तो निस्किँदैछ आलु हेर्नु मरेर। आलुको साइज हेरिहाल्नुहोस् यहाँ। 10 बोट खन्दाखेरि चाहिँ 2 बोटमा आलु भेट्दैछ, बाँकी बोटमा छैन। कस्तो चाहिँ फलेर यसपटक आलु हाम्रोतिर चाहिँ, अरू ठाउँमा त फलेको होला, हाम्रोमा मात्र नफलेको होला राम्रो। एक जग आलु चाहिँ 1 घन्टा लाग्नेछ भराउनु। पानी सिम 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 पानी पर्नु थाल्यो है, मजाको थियो मौसम बिग्रियो, लाग्नुपर्छ अब। ल चियापत्ती पनि ममाले बनाएको थिएँ, सुक्यो। 1 किलो जस्तो त भएछ त है,
भयो किलो त बेसी हुन्छ।
बेसी पनि छ होला। आज चाहिँ धेरै दिन बादमा साका दह सक्यो र फाक्साको मासु लिएर आएको छु मैले चाहिँ। आज चाहिँ फाक्सा खाइ हुन्छ है मजाले बनाएर। फाक्सा नखानेलाई यता इस्कुसको मुन्टा पनि छ। मासु पाक्नु थाल्यो, पनिर लु फाक्सा पनिर पाक्नु थाल्यो मेरो चाहिँ। चिउरी चाहिँ कुहिएर यस्तो भएको छ, अब यसको चाहिँ वाइन हाल्नुपर्छ अलिक सुकाएर, दामी हुन्छ वाइन हाल्नु चाहिँ। आमामा बेलुका चाहिँ उख्रिएर हेर्नु मौसम क्या दामी देख्ने भयो। अघि चाहिँ पानी पऱ्यो, अहिले चाहिँ उख्रेर है एकदमै मजाको देख्दैछ मौसम चाहिँ आज है। हामी चाहिँ ट्युसनबाट आउँदैछु है।
हजुर।
अब भोलि त इक्जाम पनि लास्ट हो हाम्रो है, नानीको इक्जाम सक्छ।
हजुर।
त्यहाँबाट के गर्ने इक्जाम सकेर हामी
दार्जिलिङ जानुपर्छ।
दार्जिलिङ के को लागि, किन घुम्नु दार्जिलिङमा चाहिँ के छ त्यस्तो?
हजुर, घुम्नु।
1 विक जस्तो छुट्टी छ अब इक्जाम सकेर नानीको। अन्त हामी चाहिँ अस्तिदेखि प्लानिङ गरेको छ नानीले चाहिँ डोमिनोसमा पिज्जा खाने, अन्त ग्लेनेरिसमा चाहिँ लन्च भयो भने लन्च, डिनर भयो भने डिनर, जे भए पनि गर्ने भनेर एउटा उसको अस्तिदेखिको कुरा छ। अब हामी चाहिँ उसलाई लगेर सायद अलिक दिनमा चाहिँ दार्जिलिङ जान्छु होला है। र यही बिचमा अब 15 अगस्तले गर्दा हामीले रिम्बिकको प्रायः स्कुलहरूको नानीहरूलाई मार्च पास पनि सिकाउनु पर्ने हुन्छ। यो बिहिबारदेखि चाहिँ हाम्रो मार्च पासको पनि नानीहरूलाई ट्रेनिङ सुरु छ। तर बिहिबार चाहिँ हामी दार्जिलिङ जाँदैछु, त्यसले गर्दा म बिहिबार र शुक्रबार चाहिँ भ्याउँदिनँ होला, शनिबारदेखि चाहिँ म पनि जान्छु होला है। हेर्दै गर्नु होला भ्लग। अघि चाहिँ पानी पर्दै थियो, फेरि मौसम अलिक पानी रहेर अलि छ्याङ्ग भयो हेर्नु। चिउरी चाहिँ कुहिएर यस्तो भएको छ, अब यसको चाहिँ वाइन हाल्नुपर्छ अलिक सुकाएर, दामी हुन्छ वाइन हाल्नु चाहिँ। पाक्यो मेरो चाहिँ ग्रेभीवाला पर्क, मजाले पर्कसँग भात खान्छु। बेलुकाको मुकबाङ ल मेरो चाहिँ आज पर्क मुकबाङ, डल्ले खोर्सानी, निम्बु, गाजर हो, अन्त सुँगुरको मासु छ है। ल सुरु गरौँ है मुकबाङ।
दार्जिलिङ सहरको रात्रि दृश्य हेर्नुहोस्। पर देख्नुहोस् कालिम्पोङ, अनि यो झिलिक्क बोलेको चाहिँ सोरेङ। यस्तो देख्छ है रात्रि दृश्य हाम्रोमा चाहिँ।